सहानुभूति राख्नेहरू, सेन्सिबल टिचरहरू, गुरुबाउहरू, लयरहरू, युवाहरू सबैको अगाडि एउटा च्यालेन्ज हो। एउटा गुन्डा तत्त्वले हिंसा गरेर, ढुङ्गा मुढा गरेर यहाँको राजनीति आफ्नो हातमा ल्याउने चेष्टा गर्दैछ। यो राजनीतिक भाग कुरा कारणले गर्दाखेरि आजसम्म हाम्रो जनआकाङ्क्षा पुरा भएको छैन, होइन? सेन्सिबल मान्छे अगाडि आउनुपर्छ, सेन्सिबल पढे लेखेको मान्छे, सिन्सियर मान्छे, अनेस्ट मान्छे अगाडि आउनुपर्छ, होइन? आज राजु विष्ट एमपी भएको 5 महिना भयो, 5 महिनामा के तिमी त अन्त जिटिएको चौकीदार बसेको 2 वर्ष बेसी भयो त, अन्त तिमीले के दिएको छौ? यहाँको जनआकाङ्क्षा पुरा गर्नु जिटिएको चौकीदारहरूले के दिएको छ? Just tell me. Raju Bista भर्खर नयाँ भाइ, राजनीतिकमा एउटा नोभिस मान्छे, होइन? 5 महिनामा के कति गर्दैछ, हाम्रो इस्युजहरूमाथि कति अगाडि कुरा उठाइरहेको छ, त्यो सबैको जनताको अगाडि थाहा छ, काम भइ पनि रहेको छ। र 5 वर्षभित्रमा नरेन्द्र मोदीको सरकारभित्रमा दार्जिलिङको जनआकाङ्क्षा पुरा हुन्छ हुन्छ, अनि बङ्गालबाट छुट्टिन्छ छुट्टिन्छ। Nobody can stop this separation from Bengal, कसैले रोक्नु सक्दैन। र यो तत्त्वहरूलाई लगाएर पश्चिम बङ्गालको सरकारले हाम्रो आकाङ्क्षालाई बाधा दिने चेष्टा गर्दैछ। यसमा जनता होसियार गर्नुपर्छ र यस्तो तत्त्वहरूलाई हामीले प्रोत्साहन दिनु हुँदैन। र हामी भन्छौँ कालिम्पोङ प्रशासनले, कालिम्पोङ पुलिसले चाँडोभन्दा चाँडो एफआइआरमा नाम भएको व्यक्तिहरूलाई पक्रिनुपर्छ।